जरासन्धलाई वध गरे पश्चात अनि सहदेव नाम गरेका जरासन्धका पुत्रले त्यो मुकुटको याचना गरे। भीमले त्यो मुकुट हातमा बोकेर आउन लागे। आउँदै गर्दा मेरो पिताजीको मुकुट दिनु न भने, मुकुट दिन्न म, यो राज्यको चिन्हको रूपमा तँलाई राज्य दिएँ तर मुकुट चाहिँ म दिन्न भनेर भीमले चिन्हको रूपमा लिएर आउँछन्। किनकि उनलाई त्यो मुकुट मनपर्छ, खुब सुन्दर सुन्दर हिरा मोतीहरूले जडान गरिएको अत्यन्तै आकर्षक हुन्छ क्या, हेर्दै राम्रो नि। कतिपय कुरा हुन्छ नि मान्छेलाई सानो कुराले लोभ लगाइदिन्छ कि, यत्रो वस्तु जसको मूल्य 10-20 रुपियाँ पनि पर्दैन देखेर लोभ लाग्छ मान्छेलाई, यो चाहिँ भन्ने हुन्छ क्या। यो लोभ बडा विचित्रको हुन्छ हेर्नु फेरि, होइन, सामान्य कुरामा। अनि त्यतिले गर्दा हेर्नु अब त्यति लोभले गर्दा कहाँ पुर्याइदिन्छ मान्छेलाई नि। चरित्रैमाथि प्रश्न उठाउँदैन भन्नु त, जम्मै चिज 20-25 रुपियाँको हुन्छ, लोभ लाग्दिन्छ। अब कहिलेकाहीँ त्यस्तो हुन्छ कि मन त हो त्यहीमा गएर टाँसिन्छ, अब गर्नु के। अनि त्यसैले हेर्नु तपाईँको चरित्रमाथि जीवनमाथि प्रश्न खडा गर्न बाध्य बनाउँछ साना कुराले। आज भीमलाई त्यस्तो मुकुट बनाउन सक्दैन थियो र चाहेको भए, सानो त्यो एउटा मुकुटमा उनी अल्झिए, मुकुटमा उनी अल्झेको कारणले गर्दा त्यो मुकुट लिएर आउँछन् र त्यही मुकुट राखेको हुन्छ सङ्ग्रहालयमा। राजा परीक्षितले हेर्छन्, देख्छन् त्यो मुकुट। देखेपछि अनि उनलाई इच्छा हुन्छ यो लगाएर हेर्न पर्यो, बडा दिव्य मुकुट रहेछ। राजालाई त्यो सबै इतिहास त थाहा थिएन परीक्षितलाई त। तब उनले त्यो मुकुट धारण गर्छन्, लगाउँछन्। जस्तै मुकुट लगाउँछन् नि उनलाई इच्छा हुन्छ आज शिकार खेल्न जान पर्यो भनेर। हेर्नु है, तपाईँले कुन वस्तु लगाउनुहुन्छ त्यसले तपाईँलाई प्रभावित पार्दछ, किनकि ऊर्जा त हरेक वस्तुमा विद्यमान छ नि त। आजको विज्ञानले के भन्छ भने नि, जस्तो यो मैले बाँधिराखेको घडी छ नि, यो घडीमा पनि मेरो ऊर्जा समाहित भएको छ, मेरो शरीरको ऊर्जा यो घडीमा पनि छ। मेरो मृत्यु भएर यो राख्यो मान्नु एकछिनलाई, कुनै व्यक्तिको निधन पछाडि कुनै वस्तु उसले लगाइराख्ने चस्मा आदि र यहाँ राखिएको छ भने त्यो वस्तु ऊर्जाको ग्रहण गर्दा र ऊर्जाले छोड्दा चाहिँ त्यो वस्तुहरू हलचल गर्छ भनिन्छ। कहिलेकाहीँ यसरी आफै पनि हावा नचली भुइँचालो नआए पनि हल्लिन्छ वस्तु, त्यो चाहिँ ऊर्जाले परित्याग गर्दै गर्दा र ऊर्जाले ग्रहण गर्दा भन्ने गरिन्छ, त्यो सिद्धान्त छ। त्यसले गर्दाखेरि ऊर्जा त हरेक वस्तुमा हुन्छ, त्यो मुकुटमा पनि ऊर्जा थियो। त्यो मुकुट धारण गर्ने बित्तिकै शिकार खेल्ने, हिंसा गर्ने इच्छा राजा परीक्षितमा जागृत हुन्छ र उनी समुनिस्तम्नु नोवाच किञ्चित मौन व्रतस्थितः। महाभारतमा यस विषयमा एउटा पंक्ति उल्लेख गरिएको छ, तम्नु नोवाच किञ्चित मौन व्रते स्थितः। त्यति बेला ऋषि शमीक मौन व्रतमा हुनुहुन्थ्यो, ध्यानमा केही बोल्नु भएन, राजालाई आउनु जानु केही सोध्नु भएन, को हो पनि सोध्नु भएन। राजा थिए, स्वागत पनि गरेनन्। नगरेपछि राजा परीक्षितलाई बडा अपमानको महसुस भयो र उनले एउटा मरेको सर्प ल्याएर गलामा लगाइदिन्छन्। लगाइदिइसकेपछि अनि उनका पुत्र थिए जसको नाम थियो शृङ्गी। उनी कौशिकी नदीको तटतर्फ आउँदै थिए गुरुकुलबाट फर्किएर। आउने क्रममा मार्गमा उनलाई उनको कृष्ण नाम गरेको मित्रले यो कुरा घटना बताइदिन्छ, इतिहास सुनाइदिन्छ, यस्तो यस्तो भयो तिम्रो बुवाको गलामा मरेको सर्प लगाइदिए परीक्षितले भनेर। त्यो कृष्ण नाम गरेको मित्रले शृङ्गी नाम गरेको शमीकका पुत्र जसको गलामा राजा परीक्षितले सर्प लगाइदिएका थिए मरेको, उनको पुत्र शृङ्गीलाई सुनाइदिन्छन्। मित्रले सुनाइदिइसकेपछि अब हेर्नु है, कहिलेकाहीँ के हुन्छ भने हामी सुनेकै भरमा आक्रोशित हुन्छौँ, आक्रमणमा उत्रिन्छौँ, अनि लडाइँ सुरु हुन्छ, अनि झगडा सुरु हुन्छ। वास्तविकता के हो त्यहाँसम्म हामी पुग्दैनौँ, केवल बाहिरी आवरणमा हामी द्वन्द्व सुरु हुन्छ, लडाइँ सुरु हुन्छ, झगडा सुरु गर्दछौँ हामी। कहिलेकाहीँ हाम्रो त्यस्तो स्थिति हुँदछ। तसर्थ आज त्यस्तै भयो। कृष्णले भनिदिए, तब ती शृङ्गी अत्यन्तै कुपित बने। तरुणस्तस्य पुत्रो भूत तिग्म तेजा महातपाः शृङ्गी नाम महाक्रोधो दुष्प्रसादु महाव्रतः। शृङ्गी नाम गरेका ती पुत्र अत्यन्तै तेजस्वी थिए, तपस्वी थिए, तरुण थिए। तब ती कृष्णले के भने भने तँलाई त व्यर्थ छ तेरो अभिमान, तेरो घमण्ड, तेरो तेज, तेरो तप सबै व्यर्थ जाओस्। खुब घमण्ड गर्तिस् त, मेरो तपस्या हेर, मेरो पौरुषता हेर, मेरो तेज हेर भन्दै खूब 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 दर्प गर्तिस्। कहाँ गयो तेरो त्यो दर्प, कहाँ गयो तेरो अभिमान, कहाँ गयो तेरो त्यो घमण्ड? किनकि आज तेरो बाउ मुर्दालाई काँधमा बोकेर बसिरहेको छ अनि तँ यहाँ घुम्दैछस्, लाज हुँदैन भन्दै त्यो साथीले थर्कायो। हेर, उसले भन्यो कि दर्पजा पितरम दृष्ट्वा यस्त्वं शवधरम तथा, अझै पनि दर्प गरेर हिँड्दैछस्, जबकि कते पुरुषमानित्वं कते वाचस तथा विदाह, धिक्कार छ तँलाई यो तेरो पौरुषतालाई भन्दै उसले गाली गरेपछि के भएको कुरा उसले सोध्यो, सोधेर सबै कुरा बुझ्यो। बुझिसकेपछि अनि कौशिकीको जल उठाएर जुन आतताईले कौशिक्याप उपस्पृश्य वाग वज्रम विससर्जः, मेरो पिताको गलामा मरेको सर्प लगाइदिएको त्यस व्यक्तिको आजको सातवां दिनमा त्यही तक्षकको दंशद्वारा, सर्पकै दंशद्वारा मृत्यु होस् भनेर अनि ती शृङ्गीले राजा परीक्षितलाई यसरी श्राप दिन्छन्। उता राजा परीक्षित आफ्नो भवनमा पुग्छन्, मुकुट खोल्छन्, स्नान गर्छन्। स्नान गरेर जसै बस्छन् उनलाई बडा पश्चाताप हुन्छ, अहो मैले आज भुल गरेँ, एउटा तपस्वीलाई मैले मरेको सर्पको माला लगाएर अपमानित गरेँ भन्ने हुन्छ, किनकि त्यो सबै मुकुटले ल्याएको थियो नि त। तसर्थ मुकुट बिग्रियो भने सबै कुरा बिग्रिन्छ, आफ्नो मुकुटलाई सही गर्नुहोला। त्यही भएर त हेलमेट लाउनु भन्दैन ट्राफिकले। टाउको सुरक्षित भयो भने धेरै कुरा सुरक्षित हुन्छ। तपाईँको टाउको मात्रै ठिक छ भने पनि जिन्दगी ठिक हुन्छ, टाउको बिग्रियो सबै बिग्रिन्छ। राजा परीक्षित त्यो मुकुट बिग्रियो, जिन्दगी बिग्रियो, हेर्नु अकालको मृत्यु पनि आउँछ, नसोचेको घटना घट्दछ। तसर्थ कमसेकम आफ्नो मुकुटलाई, आफ्नो शिरलाई, आफ्नो टाउकोलाई सुरक्षित गर्नुहोला, जिन्दगी आफै सुरक्षित हुन्छ। राजा परीक्षितको शिर सुरक्षित हुन सकेन, जसले गर्दा उनको जीवन सुरक्षित भएन। तर तब पश्चाताप भयो जब उनले मुकुट खोले। पश्चाताप गर्दै थिए त्यति नै बेला ती शृङ्गी आउँछन् आफ्नो गौरमुख नाम गरेका मित्रको साथमा, अर्थात् तिनै शमीकका शिष्य हुन्छन् गौरमुख, ती गौरमुखका साथमा अनि शृङ्गी आउँछन् राजा परीक्षितलाई भेट्न भनेर पठाएका हुन्छन् ऋषि शमीकले स्वयं, जाऊ गएर भनिदेऊ राजालाई भनेपछि आउँछन् राजद्वारमा दुवै बालकहरू शृङ्गी र ती गौरमुख। परीक्षितले स्वागत गर्छन्, आगमनको कारण सोध्छन्, हात जोडेर विनयपूर्वक भन्दछन् ती बालकहरूले, महाराज क्षमा गर्नुहोस्, जान अन्जानमा जे भयो हामीबाट ठुलो भुल भयो, हामीले हजुरलाई त्यो सन्देश दिन आएको भनेपछि के भयो भनेर राजा परीक्षितले सोध्छन्। बालकले भन्दछ शृङ्गीले, महाराज मैले हजुरलाई 7 दिनभित्र मर्ने श्राप दिएँ। त्यसो भनेपछि राजा परीक्षितको आँखाबाट आँसु झर्यो। उनले ब्राह्मणको चरण पक्रेर भने, देवता मैले गरेको भुलको आज मलाई प्रायश्चित्त गर्ने मौका मिल्यो, मैले गरेको थिएँ अपराध, त्यसैले तिमीले मलाई श्राप दियौ, मेरो तिमीप्रति कुनै गुनासो छैन, मैले नै अपमान गर्नु हुँदैन थियो, महर्षिको अपमान गरेँ, तसर्थ मलाई यो दण्ड मिलेको छ। राजा नै म किन नहुँ, मैले गल्ती गर्छु भने मैले पनि दण्डको भागीदार बन्नुपर्छ। यही नीतिले मैले राज्य सञ्चालन गरेको छु र आज त्यही नीतिलाई ममाथि आइपर्दा मैले कुल्चन मिल्दैन पुत्र, तसर्थ मेरो प्रजाले दिएको दण्ड म सहन गर्न तयार छु भनेर राजा परीक्षितले तत्काल आफ्नो पुत्र जन्मेजयलाई राज्य अभिषेक गर्दछन् र त्यसपछि अनि गङ्गाको तटमा गएर दिव्य भागवतीको गाथा शुकदेवजी महाराजको माध्यमद्वारा श्रवण गर्न लाग्दछन्, सुन्न लाग्दछन्। र यसरी अनि शुकदेव र परीक्षितको संवाद प्रारम्भ हुन्छ र यही प्रसङ्गसँगै द्वितीय स्कन्ध प्रारम्भ हुन्छ, जहाँ अत्यन्तै सुन्दर सुन्दर कथा पङ्क्तिहरूको उद्गान गरेको छ। राजा परीक्षितलाई शुकदेवले सान्त्वना दिनुभएको छ अनि गुरुको गान गर्नुभएको छ, दिव्य मङ्गलाचरणको गान गर्नुभएको छ। द्वितीय स्कन्धमै भागवतका चतुश्लोकीहरूको उद्गान गरिएको छ। ब्रह्माजी महाराजको प्राकट्यको प्रसङ्ग छ। भागवतका 10 लक्षणहरूको बारेमा उद्बोधन गरिएको छ, उल्लेख गरिएको छ द्वितीय स्कन्धका पावन कथाहरूमा। र यहीँ ब्रह्माजी महाराजको चाहिँ नाभिबाट कसरी कमलको प्राकट्य भयो र कमलमा कसरी ब्रह्माजी महाराज प्रकट हुनुभयो भन्ने कुराको उल्लेख पनि द्वितीय स्कन्धका कथाहरूले उद्गान गर्दछन्। र यहाँ यो कथालाई थोरै संक्षेपमा अलिकति परिचय गराउँछु अनि विश्राम लिनेछौँ, 12 बज्न लागेछ। विश्वको हेतु नारायण जलमा शयन गर्नुभएको हुन्छ। तपाईँले त्यो तस्बिर देख्नु भएको छ। जलमा सुतिरहेको नारायणको नाभिबाट कमल निस्केको हुन्छ होइन, कमलमाथि ब्रह्माजी बस्नु भएको छ नि, त्यो भनेको चाहिँ गर्भको चित्र हो। मैले कथालाई विस्तार गरिनँ, केवल त्यसको भावलाई मात्र यहाँलाई निवेदन गरेँ। त्यो गर्भको चित्र हो। जुन पोजिसनमा बालक गर्भमा बसेको हुन्छ त्यही पोजिसनमा गर्भमा जगत अहिले सुसुप्त भएको छ। त्यो नारायणको गर्भमा बसेको ब्रह्माजी महाराजको चित्र हो। अहिले सम्पूर्ण जगत, चराचर जगत जलले मग्न भएको छ, जलमा निमग्न छ, डुबेको छ, जलमग्न छ। र त्यहीँ ब्रह्माजी महाराजको प्राकट्य हुन्छ। अर्थात् गर्भस्थ शिशु ब्रह्मा विश्वको सृजनकर्ता, सृष्टिकर्ता, उनी नै अहिले प्रकट भएका छैनन् भने संसार त प्रकट हुने कुरा नै भएन। त्यसले गर्दा त्यो गर्भको चित्र हो। र गर्भमा जुन पोजिसनमा बालक बसेको हुन्छ त्यही पोजिसनमा गर्भस्थ ब्रह्माजी महाराज, त्यो नाभिमा कमल छ। र कमलको सम्बन्ध भनेको पनि त्यति नै हो जति गर्भमा बालक हुँदाखेरि नाभिसँग सम्बन्ध हुन्छ नि। गर्भमा भएको बालकले आमाले खाएको पिएको वस्तु कसरी प्राप्त गर्छ अथवा कसरी जीवित हुन्छ भन्नु त? कुन माध्यमले पाउँछ भन्दा सबै नाभिको माध्यमले पाउँछ। त्यही भएर त बालक जन्मेपछि बल्ल अनि नाभि छेदन हुन्छ होइन भन्नु त।
हो। त्यस कारणले गर्दा नाभिबाटै कमल प्रकट हुनुको अर्थ त्यो हो। र जो शेष नाग छ त्यो पनि सर्प विशेष होइन, त्यो परमात्मा विशेष हो। सम्पूर्ण जगत नष्ट हुँदा पनि जो नष्ट हुँदैन त्यसैलाई नै शेष भनिन्छ। हिसाब गर्दै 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 जानु त अन्तिममा न जोड्न मिल्छ न घटाउन मिल्छ। कुनै अङ्क उब्रियो भने त्यसलाई के भन्छौँ हामी? शेष भनिन्छ। हो, त्यस्तै सम्पूर्ण जगत जब समाप्त हुन्छ त्यति बेला पनि जुन तत्त्व रहन्छ, सम्पूर्ण जगत जहाँ आज अडिएको छ त्यसलाई शेष भनिन्छ। सम्पूर्ण जगत सकिँदा जो रहन्छ नि अन्तिममा त्यसलाई शेष भनिन्छ। तसर्थ त्यो परमात्मा विशेष हो, न कि सर्प विशेष। त्यसैले त माता देवकीले भागवतकै दशम स्कन्धको तृतीय अध्यायको 25वां श्लोकमा उद्गान गर्नुभएको छ, शेष शब्दले सम्बोधन गरेर नि भगवानलाई, नष्टे लोके द्विपरार्धावसाने महाभूतेष्वादिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवान एकः शिष्यते शेष संज्ञः। नष्टे लोके द्विपरार्धावसाने, सम्पूर्ण लोक जब नष्ट भएर जान्छ, महाभूता स्वादिभूतं गतेषु, भूत प्राणी चराचर जगत सबै नष्ट हुन्छ, व्यक्त अव्यक्तमा गएर विलीन हुन्छ, त्यति बेला पनि तपाईँ शेष रहनुहुन्छ र त्यति बेला तपाईँको नाम शेष रहँदछ। त्यस्ता शेष नारायण तपाईँलाई वन्दन गर्दछु भन्दै देवकीले वन्दन गर्नुभएको छ। तिनै शेष नारायणलाई हामीहरू पनि वन्दन गर्दै गर्दै द्वितीय स्कन्धका यिनै संक्षेपमा कथालाई उद्गान गर्दै अब हाम्रो विश्रामको समय भएको छ। केही समय विश्राम गर्नेछौँ र त्यसपछि फेरि अनि यसै गरी कथाहरूलाई उद्गान गर्नेछौँ। यतिन्जेल बडा प्रेम र सद्भावसँग सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। अहिले फेरि विश्रामपछि पनि आउनुपर्छ ल। अब आरती गर्ने अनि आरती पश्चात हामी विश्राम लिनेछौँ। जे जति जस्तो प्रसाद बनेको छ त्यो प्रसादलाई भगवानको प्रसाद हो, मिठो नमिठो भन्ने हुँदैन। प्रसाद त ग्रहण गर्नुपर्छ र पुराणमा आएपछि प्रसाद नखानेलाई फेरि राम्रो मानिँदैन। प्रसाद त ग्रहण गर्नुपर्छ नि त। त्यसो भएर प्रसाद नलिकन कोही पनि नजाइदिनु होला। यो आयोजक परिवारले अनुरोध गर्नुभएको छ र आयोजक नै भएर मैले अहिले तपाईँलाई निवेदन गरिरहेको छु। यो निवेदनको साथमा अब भने आउनुहोस्, एउटा छोटो आरती गरौँ र त्यसपछि अनि हामी विश्राममा जानेछौँ। पुराण पुरुषोत्तम भगवान की राधे राधे।
जय हो।